नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
यसरी मर्निङ वाक गरेपछि के रे शरीर पनि स्वस्थ हुन्छ, दिनभरि फ्रेस पनि होइन्छ, राति निन्द्रा पनि त मजाले लाग्छ नि त। कुरो बुझ्नु हो?
हो त नि, म पनि तपाईँसँगै मर्निङ वाक गर्न आउँछु भनेर भन्छु, जहिले पनि उठ्नै अल्छी लाग्छ भने त्यो पनि एक्लै जानुहुन्छ कि तपाईँ?
उठ्नुभन्दा अगाडि मात्रै गाह्रो हो क्या, उठिसकेपछि त जाँगर चल्छ नि त।
तपाईँलाई ससुरालीमा बसेर बोर त फिल भएको छैन नि है?
होइन के का बोर हुनु के रे, पछि तिम्रा बाबा मामुको शेषपछि पनि के रे आएर बस्ने त हामी त्यहीँ त हो नि। अब अलिकति ढिला आइन्थ्यो होला के रे, अलिकति छिटो आइयो, फरक त्यति त हो नि। कुरो बुझ्नु हो?
मेरो बाबा मम्मीबाट सामान्य गल्तीहरू हुनसक्छ, त्यसलाई तपाईँले सामान्य रूपमा लिनु है। एउटै घरमा बसिसकेपछि केही घटबड त भइहाल्छ नि।
बुझेको छु के बुझेको छु मैले। आज अब यतैबाट एकछिन त्यो हामी पुरानो बसेका ठाउँमा पनि त जान पर्यो नि त के रे, कोठाको हालत के कसो भयो बुझ्नु परेन। कुरो बुझ्नु हो?
हे त्यहाँ त के वास्ता गर्ने हो र, त्यही खुट्टे खाट र कपास निस्केको सिरक र डसना बाहेक अरू केही पनि छैन।
त्यसो नभन न के रे, त्यसमा मेरो पसिना परेको छ क्या। मैले दुःख गर्दाखेरि जोडेका सामानहरू हुन् नि त। आफ्नो माइती हुने हानि भयो भन्दैमा त्यसरी मेरो सामानलाई हेला नगर न।
ल के ल सरी भइहाल्यो नि त।
वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, होइन अनुहारमा परे वडा अध्यक्षज्यू घरमा हुनुहुन्न क्या आज? ए वडा अध्यक्षज्यू,
को? ए ससुरा भाइ पो आउनु भएको रहेछ।
ए अनुहारमा परे नमस्कार छ है हजुर।
नमस्कार नमस्कार। अनि कति कामले आउनुभयो त आज मेरो घरमा ससुरा भाइ? बसौँ न।
अब बस्न त बस्दै गरौँला नि, होइन तपाईँ हाम्रो वडाको वडा अध्यक्ष होइन भने?
हो नि, हजुरलाई थाहा छैन र?
तपाईँ वडा अध्यक्ष भएको यत्रो समय भइसक्यो, अनि खोइ त तपाईँले काम गरे
गरौँला नि बिस्तारै, भर्खर त ठुल्ठुला चुनावहरू सकियो, अब नयाँ सरकार बन्छ अनि गरिन्छ।
होइन? तपाईँहरू जहिले नि बाहना मात्रै पार्ने, बाहना मात्रै पार्ने हुन्छ? काम गर्नु पर्यो नि, वडाको काम त तपाईँले गर्ने हो नि। अनुहारमा परे
होइन के जतिखेर पनि अनुहार नपर्या अनुहार नपर्या भनिराखे खालि।
अब यो अनुहारमा परे भन्ने त मेरो थेग हो नि त हजुर।
ल भन्नुहोस् के काम गर्नु पर्यो त?
यो हाम्रो भित्री बाटो नि पिच गर्नु पर्यो नि हजुर, धुवाँ धुलो उडेर घरभित्र छिरेर हैरान भइसक्यो। होइन कति सफा गर्ने अब त्यो मेरो अनुहारमा परे बुढी सफा गर्दा गर्दा वाक्कै भइसक्यो कि हजुर। त्यसैले लौ न चाँडै पिच गर्नु पर्यो हजुर। अब एक सिना सफा गर्यो फेरि जस्ता जस्तै भइहाल्छ हजुर।
मैले मात्रै गरेर हुँदैन नि त यस्तो काम, सर्वदलीय बैठक बस्नु पर्यो, माथिबाट बजेट मगाउनु पर्यो।
होइन यस्तो कुरा गर्दा गर्दै तपाईँहरूको कार्यकालै सकिन लागिसक्यो अनुहारमा परे। अब त्यो पिच चाहिँ अहिले गर्न नसके पनि हजुर त्यो धुलो उड्ने बाटोमा पानी चाहिँ हालिदिइहाल्नु पर्यो हजुर, तुरुन्तै हालिदिनु पर्यो हजुर।
हुन्छ हुन्छ, अनुहार नपर्या मिनरल वाटर हाल्ने कि साधारण पानी हाल्ने?
अनुहारमा परे।
हौ के रे तारेमाम के रे तारेमाम हाकु,
मैले टारे माम भनेको छैन के, टारे माम टारे माम हाकु भनेको नि।
तिमीले तारेमाम भनिहाल्छौ होला भनेर मैले पहिल्यै फर्काइदिएँ नि त।
चिकन चिल्ली तँलाई त ससुरालीमा घर ज्वाइँ बसेको एकदम फाप्दो रहेछ ल। श्रीमतीलाई त माइत बसेको नफाप्ने कुरै भएन है, तँलाई पनि खुब फाप्दो रहेछ ल। हेर पुटुस भएर चिल्लो भएको यमा ल, खुब फाप्दो रहेछ तँलाई।
होइन तिम्रा सोमत छैनन् कि कसो हो? धेरै दिनपछि भेट भएको मान्छेलाई त पहिले नै तारेमाम नमस्ते के के गर्नुपर्ने गर्नु पर्दैन। मैले गर्नु पर्यो गाँठे, मैले फर्काइदिनु पर्यो पहिल्यै। होइन म मोटाउँ कि दुब्लाउँ तिमीलाई छु मतलब, एक्कासी न्यु खोज्ने कुरो त नगर न के रे।
हेर्ने यो चिकन चिल्ली रिसाएको, घर ज्वाइँ बस्नु भनेको नराम्रो भनेको हो र? घर ज्वाइँ बस्नु भनेको त 5 स्टार होटलमा बस्नु सर हो भनेको। घर ज्वाइँ बस्नु भनेको त भाग्यमा लेखेकोले मात्रै पाउँछ। कोठा फ्री पाउँछ, बिहानै ओछ्यानमा चिया ल्याउँछ बेटी भनेर, खाना फ्री, खाना पनि 84 व्यञ्जन ल्याउँछ। कति मोज कति मोज ल। घर ज्वाइँ बस्नु भनेको त एकदमै फेसिलिटी पाउँछ, 5 स्टार होटल पनि कहाँ भ्याउन सक्छ र?
घर ज्वाइँ बस्दा के के फेसिलिटी पाउँछ भन्ने कुरो त तपाईँलाई पनि थाहा रहेछ त, तपाईँ पनि घर ज्वाइँ त हो नि।
हेर न यो पनि आफ्नै बुढापट्टि लागेर बोलेको।
बोलिन्छ त, बुढाको पक्षमा नलागेर कसको पक्षमा लाग्नु त?
यिनका मैले पाउने जति फ्यासिलिटी छैन होला नि त। यिनका त सासू ससुरा नै हेर न त्यहाँ कस्ता छन्, के का फ्यासिलिटी दिन्थे, आफैले पाएनन् कुरो बुझ्नुभयो।
चिकन चिल्ली अब त्यो कोठा पनि खाली गरिन, तिमीहरू पनि यहाँ बस्ने होइन, किन राखिरहने?
होइन के अरे मैले लिइसकेको कोठामा म बसौँ कि नबसौँ, म खाली राखौँ कि भरि राखौँ, भाडामा लाएर भाडा खाम कि तिमीलाई छु मतलब के रे कुरो बुझ्नुभयो। म यहाँ भाडामा लाउनलाई मान्छे खोज्या खोज्यै छु के, किन खाली राख्नु के रे कोठा, दुई चार पैसा मलाई त हुन्छ नि। ए साँच्ची के रे तिम्रा ससुरा भाइले नि कोठा पुगेन भने जस्तो लागेको थियो के रे, एकपल्ट कुरा गर नि त, नत्र म त्यो मेरो कोठा नै दिउँला। तिम्रा ससुरा भाइलाई भयो भने त म 4000मा दिन सक्छु नि त, चिन्या मान्छे परेर कुरो बुझ्नुभयो। त्यो कोठाको कोठा भाडा चाहिँ के रे महिनै पछि मेरो एकाउन्टमा हालिदिएर मलाई भौचर पठाइदिनु भन्नु क्या ससुरा भाइलाई, म आउन भ्याइनँ भने पनि कुरो बुझ्नुभयो। ए कान्छु हिँड भित्र जाउँ के रे।
ए चिकन चिल्ली मेरो घरको कोठा उसले भाडामा लाउने भन्छ, यसलाई जन्माउने बाबालाई पनि मान्नै पर्छ बा।
किन के भयो फेरि?
कताको सवारी नि, म यस्तो ठाउँमा पुगेर आउँछु भन्ने पनि छैन, म एकछिन बाहिर गएर आउँछु भन्ने पनि छैन, फुत्त निस्क्यो हिँड्यो है।
त्यहीँ पुगेर आउनु पनि किन सोधिरहनु पर्यो त?
हो यस्तै भएर हो घरमा पुरा लोग्ने स्वास्नीको झगडा परिरहने, जहाँ जाँदा पनि सोधेर जाने, जे कुरा पनि भनेर गर्ने हो भने विश्वास पनि बढ्दै जान्छ, माया पनि बढ्दै जान्छ। होइन तेरै पारामा फुत्त फुत्त निक्लेर हिँड्ने हो भने चाहिँ उयो हो नि फेरि। घरमा यत्रो लोग्ने सिँगै हुँदा हुँदै त आफ्नै तालमा हिँड्ने, कहाँ जान लाग्ने त?
त्यही दिदीकोमा पासपोर्ट पुर्याउन जानला, पुर्याएर फर्किहाल्छु।
होइन मैले तँलाई पुरा विदेश जान पर्दैन भने होइन, किन जबरजस्ती गर्छ यो?
ए बाबा, राम्रो हुन्छ भने गएर फर्किनलाई कुन ठुलो कुरो भयो त? तिमीलाई र मलाई नै राम्रो त हुन्छ नि।
होइन त्यो महिलाले यिनीहरूलाई के के भनेर फकाइछ त, जबरजस्ती नि गर्न थाले त यिनीहरूले त। पख अब म पनि जान्छु तिमीहरूसँगै बुझ्नलाई, केटीहरूलाई त पुरा एकराइसके पो रहेछ त।
किन जानु पर्यो नि तिमी? किचकिच गर्न आयो भनेर फेरि कामै बिगार्दैलिन्।
के को किचकिच गर्ने नि, के भन्न पर्छ पुरा अब म भन्छु, खुर्कने हिँड।
हेलो, निस्किस् त? हामी तेरो घर नजिकै आइपुग्न लागिसक्यौँ।
अनि त्यो महिलाको अफिसै हो कि पुरै घरै हो?
खोइ डेरा भन्थ्यौँ क्या र?
अनि भिनाजु कता हिँड्नु भएको हामीसँगै? म त केही कुरै बुझ्दिनँ।
अब यो नगई नछोड्ने रे, अनि बुझ्न जान पर्यो नि आफै। अनि तिम्रो पनि जाने स्योर भइसक्यो त?
जाने नि, यहाँ बसेर नि के गर्नु, त्यसै हल्लेर हिँड्नु बाहेक अरू कामै छैन। विदेश गयो भने त ठाउँ पनि देखिन्छ, पैसा पनि कमाइन्छ।
अब यो सेल्फी माया गए पनि पुरा तिमी चाहिँ नगए हुन्थ्यो।
के रे, के रे, मेरो साथीलाई जे पाए त्यही भन्ने? के भन्न खोज्या तिमीले?
ठट्टा गर्दै नि।
नमस्कार अङ्कल।
ए नमस्ते नमस्ते। के हो आमा छोरो नै नारेर हिँडेको छ त, कता हो?
त्यहीँ पर लमी बाजेकोमा एकछिन पुगेर आउँ कि भनेर हिँडेको नि ठिक ठिक प्रसादजी।
कतै छोरालाई केटीको कुरा आयो क्या हो?
खोइ हजुर, जति कोसिस गरे पनि जुर्दै जुर्दैन।
माथिबाटै भगवान्ले जोडी मिलाएर पठाउन्छ अरे, यहाँ खोज्न मात्रै टाइम लाग्ने त हो नि, जुरिहाल्छ नि एक न एक दिन। फेरि यस्तो लक्का जवान छोरो छ, आफैले खोज्या भए हुन्थ्यो नि त। अहिलेको जमानामा नि बाबाआमालाई केटी खोज्न लाएर हुन्छ?
अब पहिला मन परेको केटी अर्कैले उडाइदिएको, पछि खोजेको केटीहरू मम्मीलाई चित्तै बुझ्दैन, त्यही भएर म चुप लाएर बसेको।
अब यिनीहरूकै भरमा मात्र परेर नि त भएन नि त हजुर। अब हेर्नुहोस् न, यी यस्तो उमेर छ, अब बाटा जो देख्यो त्यसैलाई राम्रो भनिदिन्छन्, मन पराइदिन्छन्, अनि के गर्नु? अब त्यो पछि गएर पछुताउनु भन्दा त बेलैमा बुद्धि पुर्याउनु राम्रो हो नि त ठिक ठिक प्रसादजी।
है के हो भन्ने के होइन भन्ने। पहिला पहिला हाम्रो जमानामा बाबाआमाले छानिदिएपछि छोरछोरीले केही बोल्दैनथे। अहिले त बाबाआमाले खोज्या छोरछोरीले मन नपर्ने, छोरछोरीले खोज्या बाबाआमालाई चित्त नबुझ्ने। यी आफ्नै छोरीको त्यो ताल भयो।
किन र, के भएर हजुर?
के हुनु नि, यस्तो केटालाई छोडेर त्यो केही न केहीको चट्याङेसँग हिँड्दी। अब छोरछोरीको खुसीको लागि चुप्प लाग्न पर्ने रहेछ।
ठिकै छ नि त्यत्तिको त हजुर। अब अरूसँग बिहे गरेको भए यहाँ घर चाहिँ बस्न मान्ने थिएनन् होला। अब अहिले हजुरलाई साथी पनि भएको छ, जे भयो राम्रो भयो, छोडिदिनुहोस्।
त्यही भएर त चित्त बुझाएर बसेको छु नि। जे भने पनि कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो मात्रै भन्छ, तैपनि साथी भएको छ। जे होस् रहँदा बस्दा अहिले त जोडी मिले जस्तै देखिन थालेको छ।
ए हजुर, अब जोडी भन्दा नि मन मिले राम्रो भइगयो नि। अब जोडी मिल्नेहरूको नि के भएको छ र, सधैँ झगडै परेको छ।
कहाँ यहाँ बस्ने भनिराख्नु भयो फेरि?
आज एक दिन त यहीँ बसौँ न के रे, यो पनि त हाम्रै कोठा त हो नि, हामीले छोडे होइन नि त। मम्मीलाई फोन गरेर आज एक दिन हामी यतै बस्छौँ भनेर भनिदेऊ न। कहिले यता कहिले उता गरेपछि फ्रेस पनि होइन्छ नि त, कुरो बुझ्नुभयो?
नै मलाई त यहाँ फिटिकै बस्न मन छैन, उतै जाऊँ।
यस्तै कुरा नमिलेर हो क्या श्रीमान श्रीमतीको बिचमा झगडा परिरहने। हामी दुईजनामा त कुरा मिल्दैन भने देशका यत्रा राजनीति पार्टीहरू मिलेन भनेर क्यारी भन्नु? कहिलेकाहीँ त मसँग नि हार्देऊ न क्या कान्छु।
यत्रो जिन्दगी नै तपाईँलाई सुम्पिसके, यहाँभन्दा कति हार्नु मैले?
Thank you के रे मेरो कान्छु, thank you. तिमीले यति भनिदिनु पनि मलाई ज्यादै सन्तुष्टि मिल्छ नि त। हिँड न त हिँड के रे, उतै गएर बसौँ। उता भएदेखि अब आफ्नै घर हो के अरे, यहाँ त अब यो अर्का घरमा के बस्नु त के अरे। तै पनि मैले आएको बेला एकपल्ट बसौँ भन्न चाहिँ खोजे हो। जाउँ न त जाउँ के अरे, उतै जाउँ।
ओ दारे माम, वडा अध्यक्षज्यू,
तारे माम, तारे माम
वडा अध्यक्षज्यू भनौँ कि इन्सपेक्टर साहबको श्रीमती भनौँ, के भनौँ के भनौँ?
जे भने पनि हुन्छ नि आएको दाइ। अनि के छ नि तपाईँको हालखबर?
अब हालखबर के भन्नु, सबै ठिकै छ नि। अब अहिले जाडो बढिरहेको छ, जाडो बढिरहेको कुरो के भन्नु, सबै तिमीलाई थाहा छै छ।
त्यो त सबैलाई थाहा भएकै कुरा त हो नि आएको दाइ। ए नत्र म स्वेटर लाएर त्यसै हिँड्छु। अनि हाम्रो मामाको चाहिँ के छ नि हालखबर आएको दाइ?
अँ साँच्चै त्यो चट्याङ बाउसो त तपाईँको मामा हो क्या अरे होइन? यस्तो राम्रो मान्छेको कस्तो नराम्रो मामा, छ्या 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 छ्या। भगवान्ले त कति कुरा त नमिलाएकै हो बा, मिलाउनु पनि कसरी मिला होस्? पृथ्वीमा 60 अरब मान्छे छ, कसलाई मिलाउने कसलाई नमिलाउने, गाह्रो छ बा त्यो भगवान्लाई पनि। वास्तवमा त्यो तिम्रो मामालाई संसारको कुनै पनि देशले लिन नमानेर यो नेपालमा पठाइदिएको जस्तो लाग्छ। अब यहाँ ठगेर खानु पाएको छ, अरू देशमा ठगेर खान पाउँदैन। भगवान्ले चाहिँ मलाई पनि मिलाएको होइन बा। ल यहाँ मलाई हेर्नु तिमी, म यति राम्रो छ, मेरो ससुरा त्यति नराम्रो छ।
किन र आएको दाइ? तपाईँका ससुरा राम्रै त छन्, त्यत्रो सम्पत्ति जोडेर राखिदिएछ, तपाईँले त्यही सम्पत्तिमा ढलिमली गर्न पाउनु भएको छ। आखिरीमा सबैभन्दा ठुलो कुरो सम्पत्ति त रहेछ नि, सबै त्यही सम्पत्तिमा मरिमेटिया छन्।
ए तेरिका कुरो त्यस्तो होइन, वास्तवमा मलाई मेरो त्यो जोरी मिलेकै छैन जस्तो लाग्छ क्या। अब मलाई बोलिरहनु पर्ने, उच्च भयो लाएर बसिरहनु पर्छ।
होइन, त्यतिको श्रीमती पाउनु त तपाईँको भाग्य हो, भाग्य। अनि तपाईँले कस्तो श्रीमती खोज्नु भएको?
अब भन्यो भने तपाईँ रिसाउँछ होला। मलाई त वास्तवमा तपाईँ जस्तो चुवाक श्रीमती चाहिने, तर के गर्ने परेन। अब भगवान्ले गोलापट्टा हाल्दाखेरि चाहिँ तपाईँ चाहिँ रिसाइरहने कहाँ पर्यो, म चाहिँ चुप लाएर बस्ने कहाँ पर्यो। छ्या हो। ए झस्किनु पर्दैन, कुरामा कुरा आएर भनेको।
म चट्याङ मामालाई भेट्न आउनु पर्ने छ, यसो मिलाएर आउँला है आकु दाइ। अहिलेलाई म लागेँ।
ए त्यो चट्टै मामा घरमा छैन, उसको कान्छी श्रीमतीको माइत गएर बसेको छ, घर ज्वाइँ बसेको छ त्यो।
हो र भने।
हो भनेको 4-5 हप्ता भइसक्यो उहाँ ससुरालीमा गएर बसेको, कम हारा छ त्यो। त्यो भन्ने बेला चाहिँ सासु ससुराको रेखदेख गर्न गयो भनेर भन्छ, त्यो सासु ससुराको रेखदेख गर्न गयो र सम्पत्तिको रेखदेख गर्न गयो त्यो कम चलाक छ त्यो। कुन दिन त्यो ससुरा सुतिरहेको बेलामा त्यो बुढी अम्लाको ल्याप्चे लाएर सम्पत्ति सम्पत्ति पारिदिन्छ। बिहान आएको थियो म कहाँ, अहिले त ससुराली फर्किसक्यो होला त्यो।
यही हो घर।
अँ यही हो, माथि बस्नुहुन्छ।
तपाईँहरूले कसलाई खोज्नुभयो होला?
यहाँ माथि एउटा दिदी बस्नुहुन्छ नि, उहाँलाई नै भेट्न आएको हामी।
ए, त्यही केटीहरूलाई विदेश पठाउने?
हजुर हजुर।
हजुर हजुर।
अब उहाँलाई भेट्न त पुलिस चौकीमै जानुपर्छ। विदेशमा डान्स गराउने भनेर नेपालबाट टन्नै केटीहरू पठाउने रहेछ नि त यिनले। अब पहिला पठाएको केटीहरूले अब विदेशमा दुःख पाएछन्, टाइममा तलब पनि पाएनछन्, अनि बल्ल बल्ल मिलाएर नेपाल फर्केछन् तिनीहरू। अब फर्केर आएपछि फेरि यहाँ पुलिसमा रिपोर्ट दिएछन्। दिने बित्तिकै यो बहिनीलाई त समातेर लैहाले नि।
सुनिस्, अब मैले केही बोल्न पर्छ? काम त राम्रो रहेछ त, पुरा कहिले उड्ने त तिमीहरू? कुरै नबुझी कसैको कुरो नसुनी तिमीहरू विदेश जान खोजे होइन त? सुन्यो होला नि कुरो, अब त पुरा छर्लङ्ग भयो नि।
अब हामीलाई के थाहा त यस्तो हुन्छ भनेर।
विदेशमा भनेपछि रुखमै पैसा फल्लान् जस्तो गर्छ नि यिनीहरू। धन्न त्यसलाई समाइदिएछ, यिनीहरू पनि जान खोज्दै थिए नि त। धन्यवाद है तपाईँलाई।
जीवनमा बाँच्नलाई नराम्रै काम गर्नुपर्छ, संसारमा राम्रो काम गर्ने ठाउँै छैन।
त्यो केटीलाई मैले राजी खुसीले नै पठाएको हो। फेरि उनीहरूको घर परिवारमा पनि त सल्लाह गरेरै पठाएको नि। उहाँ पुगेपछि त्यस्तो व्यवहार गरेछन् त त्यसमा मेरो के गल्ती छ र? मलाई पनि त सबै कुरो थाहा हुँदैन।
थाहा हुँदैन भनेर हुन्छ? थाहा हुनु पर्यो नि। यताका कलिला केटीहरूलाई चाहिँ ललाई फकाइ पारेर विदेशतिर पठाउने, अनि उताको कुरा चाहिँ थाहा छैन भन्ने। तिम्रा लागि नेपालका कलिला केटीहरू नजिक हो कि विदेशका डान्स बारका सञ्चालकहरू नजिक हो? कस्तो कठोर मन हो तिम्रो।
कतिले त राम्रैसँग पैसा कमाएर पनि त आछन् नि। जान पर्यो भनेर पटक पटक धाउँछन्, हामीले पनि के गर्नु त? एकपटक गएर आउनेहरूले फेरि पनि जान पर्यो भनेर दोहोऱ्याइ तेह्र्याइ आउँछन्।
बाध्यता हो। त्यसरी आफ्नो चेलीबेटीहरूलाई दुःख दिने काम त राम्रो होइन नि। हुन त कसैले थाहा पाउँछन् कि भनेर चोर बाटो प्रयोग गर्दै विदेश पुग्छन्, विदेशमा पुगेर दुःख पाएपछि पछुताउँछन्। उहाँ पुगेर दुःख पाएर पछुताउनु भन्दा यहीँ पहिला सोचेर जानु पर्दैन? यादवे, ए बसन्ते, उहाँलाई कारवाहीको लागि फाइल तयार गरेर ल जाऊ।
अँ ससुर भाइ कहाँ गएर आएको?
जहाँ गएर आयो तिमीलाई के को मतलब?
ल त्यसै रिसाउँछ। अस्ति तिमी गाउँ जान्छु भनेको मान्छे बिरालोले बाटो काट्यो भनेर फर्केर आयो। अब तिमीहरूको बुढाबुढी कहिले जान्छ गाउँ?
ए अनुहार नपरे, म गएँ नि नगएँ नि तिमीलाई के को चासो? म गए पनि आफ्नो खुसीले जान्छु नि त।
ए चिकन चिल्ली, तिम्रो खुसीमा गएर हुन्छ र? तिमीले उहाँहरू पठाइदिएको सबै दाल चामल घिउ नुन तेल सबै सिधिसक्यो। अब तिमी नि यहाँ बसिरह्यो भने कसले पठाउँछ उहाँबाट? यो सबै सामानहरू किनेर गइदियो गाउँ।
ए अनुहार नपरे, के कुरा गरे यो? लाज लाग्दैन तिमीलाई? तिमीहरूका बाउछोरा चाहिँ हल्लिएर खाने, धान चामल चाहिँ मैले पठाउनु पर्ने तिमीहरूलाई। अनुहार नपरे, अब म गाउँ गए पनि एक दाना चामल पठाउनु म। खान मन भए आफै गाउँ जाने, उब्जाउने, फलाउने, आफै लिएर आउने भन्न पनि कसरी छ क्या? ए अनुहार नपरे,
ए चिकन चिल्ली, मेरो लागि पठाइदिए भनेको हो मैले? तिमीले छोरी र नातिलाई पठाइदिनु पर्ने त हो नि। कुरो गर्छ, मैले कति खान्छ र? यति खानु त हो नि।
ए अनुहार नपरे, अब मैले छोरीलाई नातिलाई पठाएँ नि, तिमीले पनि खाइहाल्छ नि अनुहार नपरे।
खानु भनेको त हो नि। तिमीले छोरीले पकाएर खा भनेर दिन्छ अनि खाइदिन्छ। जाऊ जाऊ जाऊ, श्रीमती लिएर तिमी गाउँ नै जाऊ। तिम्रो शक्ति र ताकत उन्जेलसम्म गाउँमै गएर काम गर है। तिम्रो सकेपछि चाहिँ म आएर गरिदिउँला ल, तर धर्म ल।
तिमी त्यो गाउँमा गएपछि तिमी बसेको यहाँको कोठा भाडामा लाउने होला नि त, होइन?
के रे के रे, ए अनुहारमा परे। म गाउँ गए पनि कोठा मात्रै होइन, पुरै घर भाडा लाएर जान्छु नि त।
मामा नमस्कार।
नमस्कार के रे भान्जी, नमस्कार।
माइजू नमस्कार।
नमस्ते।
आफूभन्दा जेठीलाई पनि भान्जी भन्नु पर्या छन् के रे यिनले, यिनका दुर्दशा के रे। होइन अचेल कतातिर छौ के रे भान्जी, तिमीले यो टोलै छोडेर हिँड्या त होइन नि?
कहाँ छोड्नु र मामा, ज्वाइँ साहेब अमेरिकामा ट्रेनिङमा गएदेखि म त्यति घरबाट निस्केको पनि छैन।
केही अप्ठ्यारो त पर्या छैन नि तिमीलाई?
छैन मामा, छैन। मामा मैले त अर्कै कुरो पो सुनेको छु त, मामा त ससुरालीमा घर ज्वाइँ बनेर बस्नु भएको छ अरे त।
होइन यो टोलको मान्छेको कुरा सुन्दा नि म त छक्क पर्छु के रे। होइन 2-4 दिन गएर ससुराली घरमा बस्दैमा घर ज्वाइँ भन्ने हुन्छ र? यो टोलका मान्छेका बुद्धि चाहिँ बिग्रेकै हुन् क्या। 1-2 रात गएर ससुरालीमा बस्दैमा घर ज्वाइँ भन्न हुन्छ? त्यसो हो भने त के रे दसैँमा हरेक ज्वाइँहरू ससुरालीमा टिका लाउन जाँदा 1-2 रात बसेर आउँछन्, तिनीहरू पनि घर ज्वाइँ हुन् र?
अब घर ज्वाइँ नै हो भने हो भन्दै भइहाल्यो नि त, झन् होइन भनेर भन्यो हो हो मात्रै भनिराख्छन्, बरु पहिले हो भन्थ्यो आनन्द।
नरिसाउनु न माइजू, मैले त अरूले भनेको कुरा सुनेर मात्रै भनेकी।
हामीले पनि तिमीलाई भन्या त होइन नि त, त्यो सुनाउने मान्छेलाई नै भन्या हो कि यो टोलमा यसै गरेर कुरा काट्छन् भनेर मैले त्यहाँ हाकुचाका कोठा नै त्यत्तिकै राखिदिएको छ कि, गएर हेरौँ न के अरे त्यहाँ।
अझै मैले त के के सुनेको छु, सुनेको छु नि मामा। हजुरले त ससुरालीमा सिलिन्डर चामलको बोरा बोक्ने काम पो गर्नु भएको छ अरे त।
अब त के अरे सबै कुरा हो हो नै भनिदिनु पर्छ कि कस हो? यो टोलमा त सबैले मेरो कुरा पो काटिरहेर छन् गाँठे।
अब काटे काटिराखुन् न त, कुरा काट्ने भने कि ठुला बडाका त हो नि, के नै फरक पर्छ र?
हुन त हो के रे, यसो गरौँ त के रे, अब यो सबै कुरा लुकाएर राखेर पनि भएन के रे, साँचो साँचो कुरा खोलिदिनै पर्ला जस्तो छ नि त भान्जी। कुरा के हो भने के रे भान्जी, यो सबैले अब मलाई घर ज्वाइँ बस्या भन्ने अनुमान लागेको त ठिक हो के रे, तर यहाँ कुरो अर्कै छ क्या। सही कुरा गर्ने हो भने के रे मैले त्यो ससुराली घरै किनिदिया हो क्या। अब घर किनिसकेपछि के रे म त्यो घरमा गएर बस्नु परेको के रे, अब म गएर बस्या देखेपछि त सबैले घर ज्वाइँ भन्ने नै भयो नि। वास्तवमा मैले त्यो घर किनिसकेपछि के रे मेरो ससुरो पनि त्यही घरमा बसिरहेछन्, अहिले त तिनी पो घर ससुरो भइरहेछन् त, कुरो बुझ्नुभयो। तर मैले यो घर किने कुरो चाहिँ उत्तेजित भएर कसैलाई नभन्नु है भान्जी,
अब यस्तो खुसीको कुरा पनि किन नभन्नु मामा?
कसैले पत्याउन्नन् नि त, मसँग पैसा छैन भन्ने कुरा यो सबै टोल छिमेकलाई थाहा हो नि त।
ए आन्टी नमस्ते।
नमस्ते बाबु, नमस्ते। अनि बाबु कहाँ हिँड्यौ त तिमी?
म यही श्रीवरलाई भेट्न आएको नि आन्टी।
तँलाई अघि नै आइज भने होइन, कति ढिला गरे?
अब आउँदा आउँदै ढिलो भयो नि। अनि कहाँ जान थाल्नु भयो त आन्टी?
कहाँ हुनु नि बाबु, अब यी यसको बिहे गर्ने बेला भइसक्यो, केटी खोज्दै हिँड्या। अब केटी पायो भने त खुर्क बिहे गरिदिनु परेन।
हो र? अब तैँले त मलाई भन्दै भन्नुहोस् त, अब त यहाँ म पो एक्लै हुने भयो त।
तँ पनि गर्नु त अब।
हेर न त्यहाँ यसले बोलेको, अब उसको बिहे गर्ने बेलै भएको छैन, बिचरा सानो छ, अनि के बिहे गर्नु? अब तँ पो 25-26 वर्षको भएपछि बिहे गर्न ठिक्क बेला भएको छ त। हेर बाबु हो, बिहे भन्ने कुरो धेरै चाँडो पनि गर्नु हुँदैन, धेरै ढिलो पनि गर्नु हुँदैन। तेरो चाहिँ ठिक्क बेला भएको छ, अब गर्नुपर्छ।
अनि आन्टी केटी ठिक भयो त यसको?
कहाँ भेट्नु नि बाबु, भने जस्तो केटी नै अहिलेसम्म भेटेको छैन, त्यही भएर त खोजेर हिँडिरहेछौँ नि।
ए केटी नै हेरेन रहेछ यसको। अब बिहे त कहिले कहिले।
किन तँलाई ईर्ष्या लाग्यो कि क्या?
के को ईर्ष्या लाग्नु नि, कुन सा राम्रो काम गर्ला तैँले? म चाहिँ बिहे कहिले पनि गर्दिनँ।
किन र बाबु?
त्यस्तै पऱ्यो भने घर जाई बस्नुपर्छ नि त आन्टी।
के चाहिँ फरक पर्छ त बाबु, आखिर तिम्रो ड्याडी पनि घर चाहिँ बसेकै हुन् क्यारे।
नमस्कार के रे साउनी।
किन
अबेर आएको नि?
काठमाडौँको बाटो हजुरलाई थाहा छैन र जाममा परियो नि त के अरे हजुर।
आजभोलि यो बाटोको कारणले सबैलाई बहाना बनाउन चाहिँ खुब सजिलो भएको छ है। अफिसमा हाकिमले कर्मचारीलाई किन ढिलो आएको हो भन्दा पनि जाममा परेँ भन्यो, घरमा श्रीमतीले श्रीमानलाई किन ढिलो आएको हो भन्दा पनि जाममा परेको छु भन्यो। खुब सजिलो भएको छ है।
भइहाल्यो नि त के अरे साउनी, अब जसरी भने नि म आउनु त आएँ नि त, अब जाउँ न त के अरे।
अनि उहाँ चाहिँ को नि?
यी मेरी श्रीमती हजुर।
श्रीमती हो कि भाडामा बोकेर हिँडेको पेसेन्जर हो?
श्रीमती नै हो भने हजुर म परिचय गराइन्छु है त हजुरलाई। ए नानी यता आउनु के अरे, आउनु के अरे कान्छु। यिनी चाहिँ मेरी श्रीमती हुन् क्या हजुर, अनि उहाँ चाहिँ के अरे हाम्रो साउनी।
नमस्ते।
नमस्ते। श्रीमती, उमेरमा त धेरै फरक देखिन्छ त।
उमेरमा त हाम्रो भन्दा हजुरकै फरक देखिन्छ नि हजुर। साहुजी त्यो उमेरका हुनुहुन्छ, हजुर यस्तो पट्ठु हुनुहुन्छ, किन प्याच्च बोल्नुहुन्छ घब्बिचा?
ल ल बढी नकराउ। अनि यो गाडीमा श्रीमतीलाई चाहिँ किन हालेको नि?
अब दिनभरि के अरे घरमा एक्लै हुन्छ, यसो आफू चारैतिर हिँडिरहेको हुन्छु, एक्लै पर्छु के अरे गाडीमा, अनि यसो गफसफ गर्ने मान्छे हुन्छ भनेर ऊ पनि फुर्सदिली छिन्, अनि लिएर हिँडेँ नि त हजुर।
तिम्रो श्रीमती घुमाउनलाई किनिदिएको गाडी हो यो?
कति अर्काकै श्रीमती मात्रै घुमाउनु भनेर आफ्नो श्रीमती नै घुमाउनु हिँडेँ नि त हजुर, कुरो बुझ्नुभयो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।